जुन आज ताप्लेजुङमा करेन्ट लागेर जीप जल्यो र 4 जनाको मृत्यु भयो, एकदम दुखद खबर है। र त्यो जुन 4 जनाको मृत्यु भयो उहाँको परिवारले चाहिँ लास चाहिँ एक्सेप्ट गर्नुभएको रहन्छ र नेपाल विद्युत प्राधिकरणलाई चाहिँ तिमीहरूको लापरवाही हो भन्नुभएको छ। र तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? पक्कै पनि लापरवाही त हो जस्तो लाग्छ है। जुन अहिले तपाईँहरूलाई थाहा नै छ होला, तपाईँ जता पनि हुनुहुन्छ, जुन जुन ठाउँबाट नेपालको अथवा विदेशमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो भिडियोबाट थोरै कुराहरू बुझ्नुहुन्छ होला। तर तपाईँले आफूले आफूले हो भन्नु पनि सक्नुहुन्छ, तर हो भने कमेन्ट पनि गर्नु होला। जता पनि अब हामीले देखिँदै गर्दा नेपालमा तपाईँको टु वे बनाउँछ, कहिले बाटाहरू मर्मत सडक निर्माण गर्दै गर्दा रोडमा तपाईँको देख्न सक्नुहुन्छ, तपाईँले कुनै पोल यता ढल्केको, कुनै उता तार लत्रेको हुने हुन्छ। त्यहाँनिर चाहिँ कुनै नोटिस राखिएको हुँदैन है। नोटिस राखेको देखिँदै नै यहाँ यस्तो छ, बिजुलीकोबाट खतरा छ अथवा यहाँ यस्तो छ उस्तो छ भनेर चाहिँ त्यो खाल्टो खनेछ भने मात्रै कुनै राख्छ, नत्र त्यो बिजुलीको यताउता यस्तो छ करेन्ट लाग्न सक्ला अथवा कुनै सिग्नल कुनै नोटिस त राख्न सकिन्छ नि होइन। त्यस्तो नोटिस हुँदैन, कुनै तार उता लडेको हुन्छ, कुनै यता लडेको हुन्छ। र अर्को कुरा, चालकले कुन ठाउँमा चाहिँ गाडी छिर्छ त नि, र भोलि त्यो माथिको त्यो करेन्टबाट हामी बच्न सकिन्छ कि सकिँदैन, र करेन्ट लाग्छ कि लाग्दैन, तार त नजिकै छ भन्ने यो कुरा चाहिँ अलिक ख्याल गरेर जस्तो लाग्दैन। धेरै अब ठाउँहरूमा चाहिँ तल तल लत्रिरहेको हुन्छ, कुनै अब बाँसाको झ्याङले त्यो तारलाई लुगाडिदिरहेको हुन्छ, नजिकै गाडीको त्यो छतले छोला जस्तो गरेर पनि यो त हिँड्ने एउटा रोडहरू छन् नेपालमा है। र त्यस्तो अवस्थामा हाम्रो नेपाल विद्युत प्राधिकरणले चाहिँ कस्तो कस्तो गर्न सक्छ त होइन, गरेको छ अथवा छैन। र जुन आज घटना भयो यसलाई के भन्ने, कुनै नोटिस छैन, केही छैन, लत्रेको तार ठिमबाट गाडी हालिदिनु भयो चालकले, चालकको पनि मृत्यु भयो है, 3जना परिवारको त्यो एउटै परिवारको त्यो पनि मृत्यु भयो है। त्यसैले गर्दाखेरि अब जुन अहिले मृत्यु भयो उहाँको परिवारले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ दोष दिनुभएको छ अरे। यो घटना यो अहिले दुःखद खबरमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ है, दुई चार शब्द लेखिदिनु होला, किन ताकि हाम्रा यस्ता छन्, अब यिनको बारेमा टक्क नाम लिनु परेन होला, बुझिहाल्नु भएको छ, प्लिज राखिदिनुहोस् comment. Thank you so much. म हाल कुवेतबाट टिएचएन ब्लग।